चेन्ज भयो हौ।
उम्,
यहाँ त माहौलै चेन्ज भयो त यहाँनिर त।
अब लाइन हान्नु पर्यो लाइन।
लाइन म हान्दैछु।
म हजुरलाई हानिरहेको छु के, म त तपाईँको फ्यान हो नि त।
ए हो र, म फेरि यहाँ मेरो आमालाई लाइन हान्दै आमालाई सुनाउँदैछु कि मेरो भित्र मनको गुनासोहरू,
अँ।
मेरो पीडाहरू पोख्छु है म है, एकछिन सुनिदिनु ल। खै खै किन हो मलाई त्यसै बोका भन्न थालेछ सबै। तर आफूले आफूलाई हेर्दा मलाई त्यस्तो बोका त लाग्दैन, तर सबैले बोका भनेर।
कुरा अगाडि बढाउने भएन है, लाज छैन।
बाख्रो तिमी अलिक गलत ठाउँमा आयो ल, एकैछिन ल, म यता लाइन सुनाउँदैछु, ब्याकग्राउन्ड सुन न यार। म उसलाई इमोसनलमा ल्याउन खोज्दै थिएँ, तिमी बिचमा आइपुग्ने, जाऊ त एकछिन। तिमी सुहाउँदैन कि यहाँनिर? क्या हो र, म बोका भनेर तिमी बोका बन्यो कि क्या हो?
कहाँ भाग्यो? बाख्रा अरे नाम पनि कस्तो हो?
यो टी सर्ट पठाइदिउँ कि क्या हो तपाईँलाई अलि?
हुन्छ, म टिचरलाई आउँछु ल, अलिक अप्ठ्यारो भयो।
ए हस् हुन्छ, मैले पनि त्यही भन्न खोजेँ। अब के गर्नु र आमा, आफ्नो आफूभन्दा भाइ बहिनीहरूले छोराछोरी जन्माइसके, तर आफू भने अझैसम्म राँडै छु यार। यस्तो लाग्न थाल्यो कि मलाई त यो जुनीमा त म त राँडै नै मर्छु होला जस्तो लागिरहेछ।
अब हामीलाई हेर्नुहुन्न, हामीलाई हेरेको भए पो होइन। म सिङ्गल छु के हो।
तिमी बेरोजगारी हो कोरियामा अरे, कस्तो ट्याक्कै मनको कुरा बुझिदिनु भएको। खै भन्न खोजे के हो, सबैले मलाई बोका मात्रै भन्न थालेछ, के गर्ने होला? ए भगवान, राँडै मर्ने भयो नि यो जुनीमा।
म पनि त सिङ्गल छु के अरे।
हो,
उम्।
किन तपाईँ बोके नि हो र?
अब हजुरलाई बोका भन्छ भने म बोके नि बन्न तयार छु।
भयो यार, भयो, गल्ती भयो, माफ भयो, गल्ती भयो, माफ। तर साँच्ची हो है, मैले यो मेरो भित्रै मनको कथा हो। मभन्दा भाइ बहिनीहरूले छोराछोरी जन्माइसके, भोलि पर्सि हाम्रो
Thank you every day, thank you for your अरे के भयो यस्तो राडी हजुरलाई?
आजकलको भाइ बहिनीको है बिहे भएको देख्दा पनि मलाई त लाग्छ कि लौ नि हाम्रो त पालै गएछ जस्तो लाग्छ। गएकै हो अब हाम्रो पालो बिहे गर्नलाई। भाइ बहिनी त धमाधम छोराछोरी जन्माइसक्यो त। से सङ सासो कि माला है यो गीतको नाम चाहिँ। एकछिन ल, म यहाँ लेखिदिन्छु ल। खोइ कहाँबाट लेखौँ, खोइ कसले सोध्नु भएको खोइ।